हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ हरि सर युट्युब च्यानलमा। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज हामी लेसन 4 को ग्रामर सिक्नेछौँ। लेसन 4 को ग्रामरमा हामीले तीनटा पार्टिकल सिक्नेछौँ। एक नम्बरमा रहेको छ नि पार्टिकल। नि पार्टिकल जसलाई चाहिँ हामीले नेपालीमा बाट, मा र लाई भन्ने ठाउँमा चाहिँ हामी यो निको प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ दुई नम्बरमा खारादेखि मादे, बाटदेखि सम्म, हैन, बाट अथवा देखि अथवा सम्म। हो, यो कुरा भन्नको लागि चाहिँ यहाँदेखि यहाँसम्म भन्नको लागि चाहिँ हामीले यो कारा प्लस मादेको प्रयोग गरिन्छ। त्यस्तै तिन नम्बरमा रहेको छ तो पार्टिकल। अब त्यो पार्टिकलको चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्ने कुरा है हेरिसक्नु भएको छ। त्यो पार्टिकल र र सँग भन्ने ठाउँमा चाहिँ हामीले यो तो पार्टिकलको प्रयोग गरिन्छ। कतिखेर र कतिखेर सँग प्रयोग गरिन्छ भन्ने कुरा म अहिले भन्दै जानेछु। हामीले आज यो सरदर यो लेसन 4 मा हामीले यही तिनवटा कुरा हामीले सिक्नेछौँ। एक नम्बरमा रहेको छ नि पार्टिकल। अब यो नि पार्टिकलको हेर्नुहोस् है त प्याटर्न कस्तो छ। नि, यो नि भनेको मा प्रयोग गर्ने ठाउँमा चाहिँ हामीले यो नि कसरी प्रयोग गर्छौँ त? नि प्लस मा, हैन, यो निको प्रयोग पर्सनको ठाउँमा नि राख्ने अनि पर्सन प्लस नि, पर्सन प्लस नि मोराइमास, पर्सन प्लस नि मोराइमास, हैन। जस्तै एउटा इक्जाम्पल लियौँ, मैले हरिजीबाट उपहार पाएँ भन्नु पर्यो भने वातासिवा हारिसान्नी, वातासिवा हारिसान्नी ओ म्यागे ओ मोराइमास्ता। मैले हरिजीबाट उपहार पाएँ। वातासिवा हारिसान्नी ओ म्यागे ओ मोराइमासिता। ओ म्यागे ओ मोराइमासिता। मोराइमासिता भनेको पाएँ, हैन। ओ म्यागे भनेको के हो त? उपहार। कोबाट पाउनुभयो त? हरिसानबाट, हैन। हो, यो बाट भन्ने ठाउँमा चाहिँ हामीले के को प्रयोग गर्यौँ त? यो नि पार्टिकलको प्रयोग गर्यौँ। नि पार्टिकल, हैन, पर्सन प्लस नि, पर्सन प्लस निको प्रयोग चाहिँ हामीले यसरी गर्यौँ। यो नि पर्सन प्लस निको ठाउँमा हामीले नेपालीमा चाहिँ के को प्रयोग हुँदो रहेछ त यति बेला चाहिँ? यो नि भनेको बाटको बाट चाहिँ प्रयोग भयो, हैन। निको प्रयोग चाहिँ बाट भयो, हैन, नेपालीमा। पर्सन प्लस नि, हैन, हरिसान नि। ल, वातासिवा हारिसान नि ओ म्यागी हो मोराइमास्ता। मैले हरिजीबाट उपहार पाएँ। यो निको प्रयोग बाटबाट, निको प्रयोग चाहिँ बाट भएर चाहिँ हामीले यसलाई प्रयोग गऱ्यौँ, हैन। निको प्रयोग बाट लगाएर चाहिँ हामीले प्रयोग गऱ्यौँ। अब मा लगाएर पनि प्रयोग गर्छौँ अनि लाई लगाएर पनि प्रयोग गर्छौँ, हैन। निको चाहिँ तिनवटा कुरा छ नि त, बाट पनि हुन्छ, मा पनि हुन्छ, लाई पनि हुन्छ, हैन। हामीले यो बाट भनेर चाहिँ हामीले प्रयोग गऱ्यौँ निको प्रयोग। यसै गरी तपाईँले पनि यस्तै गरी धेरैवटा इक्जाम्पलहरू बनाउनुहोस्, यस्तै सेन्टेन्सहरू बनाउनुहोस् है त। त्यस्तै अर्को यही निकै प्रयोग हामी फेरि हेर्दैछौँ है त दुई नम्बरमा। अब निलाई चाहिँ फिक्स प्लेस प्लस नि, फिक्स प्लेस प्लस निमा पनि हामीले यो नि नै भनेर प्रयोग, निलाई चाहिँ हामीले मा भनेर नै प्रयोग गर्न सक्छौँ, हैन। नन एक्सन भर्बमा, नन एक्सन भर्बको अगाडि पनि नि पार्टिकलको प्रयोग हुन्छ। नन एक्सन भर्बको अगाडि पनि नि पार्टिकलको प्रयोग हुन्छ। जस्तै क्योसिचुनी गाकुसेगा इमास। क्योसिचुनी, क्योसिचुनी भनेको के हो त? कक्षा कोठामा, है। क्योसिचुनी गाकुसेगा इमास, कक्षा कोठामा विद्यार्थी छ, हैन। कक्षा कोठामा विद्यार्थी छ भन्नु पर्यो भने कक्षा कोठा भनेको चाहिँ नन एक्सन हो नि त। कक्षा कोठामा विद्यार्थी छ भनेको त नन एक्सन भर्ब हो, हैन। छ भन्नु त नन एक्सन भर्ब हो नि त, हैन। क्योसिचुनी गाकुसेगा इमास, क्योसिचुनी गाकुसेगा इमास भनेको कक्षा कोठामा विद्यार्थी छ।
यसको क्योसी चुनी, यो क्योसी चुनीको अगाडि क्योसी चुनी भन्दा पछि चाहिँ के लाग्यो त? नि पार्टिकल। कुनै फिक्स प्लेस हो नि त यो, होइन? फिक्स प्लेस, कक्षा कोठा, विद्यालय, होइन, घर, यिनीहरू भनेको फिक्स प्लेस हो। हो, यो फिक्स प्लेसको पछाडि के लाग्छ? ने पार्टिकलको प्रयोग हुन्छ है। फिक्स प्लेसको पछाडि ने पार्टिकलको प्रयोग हुन्छ नन एक्सन भर्बमा, नन एक्सन भर्बमा। त्यस्तै गरी अर्को छ नि पार्टिकललाई हामी लाई भनेर चाहिँ हामी प्रयोग कसरी गर्छौँ त? अब नि पार्टिकललाई जस्तो पर्सन प्लस नि, आगेमास आइमास, यो दुईटा आइमास र आगेमास, आगेमास र आइमासको अगाडि नि पार्टिकलको प्रयोग हुन्छ हैन, पर्सन प्लस नि। तोमोदाची नि आइमास, साथीलाई भेट्छु। तोमोदाची नि आइमास, साथीलाई भेट्छु। यस्तो भन्दाखेरि चाहिँ नि पार्टिकलको प्रयोग हुन्छ। तोमोदाची नि हैन, साथीलाई भेट्छु हैन, शिक्षकलाई भेट्छु, सेन्सेई नि आइमास हैन, शिक्षकलाई भेट्छु। हो, यस्तो ठाउँहरूमा चाहिँ हामीले यो निको प्रयोग चाहिँ लाई भनेर हामी गर्छौँ। कुनै ठाउँमा मा भनेर प्रयोग गऱ्यौँ, कुनै ठाउँमा बाट भनेर प्रयोग गऱ्यौँ, कुनै ठाउँमा चाहिँ लाई भनेर प्रयोग गऱ्यौँ। लाई हामी सिक्दैछौँ तोमोदाची नि आइमा, साथीलाई भेट्छु भन्ने ठाउँमा। यसरी चाहिँ हामीले नि पार्टिकलको प्रयोग गर्छौँ। निको अर्थ चाहिँ लाई भनेर हामीले प्रयोग गर्छौँ। एउटै पार्टिकल तर यसको प्रयोग चाहिँ कुनै ठाउँमा लाई भनेर प्रयोग भयो, कुनै ठाउँमा मा भनेर प्रयोग भयो, कुनै ठाउँमा चाहिँ बाट भनेर प्रयोग गर्यो। अब कस्तो ठाउँमा मा भनेर प्रयोग गर्ने, कस्तो ठाउँमा बाट भनेर प्रयोग गर्ने, कस्तो ठाउँमा चाहिँ लाई भनेर प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले क्लियरली सिक्नुपर्छ। यिनीहरूमा चाहिँ कन्फ्युज हुनुहुन्न है। जस्तो यहाँनिर पर्सन प्लस नि, पर्सन प्लस नि अनि आगेमास र आइमासको अगाडि, आगेमास र आइमासको अगाडि हैन, पर्सन प्लस नि, कसैलाई भेट्छु भन्नु पर्यो हैन, कसैलाई दिन्छु भन्नु पर्यो हैन, तोमोदाची नि आइमा, साथीलाई भेट्छु। यस्तै गरी तपाईँहरूले पनि अरू अरू सेन्टेन्सहरू बनाउनुहोस्। त्यस्तै गरी 4 नम्बरमा छ fix time plus नि, फिक्स टाइम प्लस नि हुन्छ, निको प्रयोग गरिन्छ तर देश चाहिँ प्रयोग हुँदैन है यसमा। रोकुजिनी ओकिमास, 6 बजे उठ्छु। रोकुजिनी ओकिमास, 6 बजे उठ्छु हैन। फिक्स टाइम कुन बेला त? 6 बजे। 6 बजे भनेको चाहिँ के हो त? फिक्स टाइम भयो नि त, लगभग भन्ने कुरा त भएन यहाँ, फिक्स टाइम हो हैन। 6 बजे उठ्छु हैन, 6 बजे उठ्छु भन्नको लागि चाहिँ रोकुजिनी हैन, रोकुजिनी ओकिमास हैन। टाइम र डेटको पछाडि नि पार्टिकल लाग्छ, टाइम प्लेसको पछाडि नि पार्टिकल लाग्छ भन्ने नि हामीले बुझ्नुपर्छ। यो निको अर्थ चाहिँ के भयो त यहाँनिर? लाई हैन, यो माथि चाहिँ लाई भएको थियो। अब यहाँनिर चाहिँ यो लाई केही पनि हुँदैन, लाईको प्रयोग हुँदैन यहाँ। अब नि पार्टिकलको प्रयोग भयो तर यो निले चाहिँ कुनै पनि अर्थ जनाउँदैन, यो निले चाहिँ यति बेला कुनै पनि अर्थ जनाउँदैन। म 6 बजे उठ्छु भनेरलाई कुनै एउटा फिक्स टाइममा चाहिँ प्रयोग हुन्छ यो, तर यसको अर्थ यति बेला हुँदैन, यो साइलेन्ट बसिदिन्छ। अर्थ प्रयोग मात्रै भनियो, यसले कुनै लाई पनि जनाउँदैन, मा पनि जनाउँदैन, बाट पनि जनाउँदैन। यति बेला चाहिँ यो के भयो त? साइलेन्ट बस्यो तर प्रयोग मात्रै भयो। रोकुजिनी हैन, यसले चाहिँ के किटान गर्यो त भन्दाखेरि कुनै फिक्स टाइम किटान गर्यो हैन। रोकुजिनी ओकिमा, 6 बजे उठ्छु। यसरी चाहिँ हामी नि पार्टिकलको चाहिँ हामी प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को छ हामी कारा मादेको प्रयोग गर्छौँ। यसले चाहिँ के प्रयोग नेपालीमा चाहिँ के भयो त? बाट अनि सम्म हैन, देखि पनि भन्न सकिन्छ, बाट पनि भन्न सकिन्छ, बाट सम्म हैन, यहाँबाट यहाँसम्म भने जस्तै। वातासिनो सिगतो वा कुजिकारा रोकोजी मादे देश। मेरो काम चाहिँ 9 बजेदेखि 9 बजेबाट 6 बजेसम्म हो। यसरी भन्नु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो त? वातासिनो सिगोतो वा कुजिकारा रोकुजी मादे देश।
वातासी नो सिगोतो वा कुजी कारा रोकुजी मादे देश। मेरो काम 9 बजेबाट 6 बजेसम्म हो। मेरो काम 9 बजेबाट 6 बजेसम्म हो। हो यसरी चाहिँ हामीले कारा र मादेको प्रयोग गर्न सक्छौँ। यति बेलादेखिबाट यति बेलासम्म, यति बेलादेखि यति बेलासम्म भन्नु पर्यो भने चाहिँ कारा र मादेको प्रयोग गरिन्छ, खारा र मादेको। बुझ्नु भएको छैन भने कमेन्ट गर्दै गर्नुहोला। त्यस्तै गरी अर्को छ तो। तोको अर्थ चाहिँ सँग भन्ने हुन्छ। पर्सन प्लस तोको प्रयोग एक्सन भरमा प्रयोग हुन्छ। यो तोको प्रायः जसो एक्सन भरको अगाडि चाहिँ तो पार्टिकलको प्रयोग हुन्छ। पर्सन प्लस तो, एक्सन भरको अगाडि तो पार्टिकलको प्रयोग हुन्छ। तोमोदाची तो खाइसाए इकिमास। तोमोदाची तो खाइसाए इकिमास। साथीसँग कम्पनीतिर जान्छु। अब यहाँनिर यो ए को कुरा आएको छ। यति बेला चाहिँ तपाईँहरू यो ए चाहिँ हामी पछि पढ्नेछौँ। यति बेला चाहिँ तपाईँ यसलाई केही नसम्झिनु होला। साथीसँग कम्पनीतिर जान्छु। हामी ए को प्रयोग चाहिँ हामी लेसन फाइभको ग्रामरमा पढ्नेछौँ। तपाईँहरूले चाहिँ यति बेला यसलाई चाहिँ केही नसम्झिनु होला होइन, यो यत्तिकै छ अहिलेको लागि मात्र त्यति सम्झिनुहोस्। तोमोदाची तो खाइसा ए इकिमास, साथीसँग कम्पनीतिर जान्छु होइन। यो एले तिर भनेर जनायो। ल, साथीसँग कम्पनीतिर जान्छु भन्नको लागि चाहिँ हामीले तो पार्टिकलको सँगको अर्थ चाहिँ केले दियो त? तोले दियो, तो पार्टिकलले। तोमोदाची तो खाइसा ए इकिमास, तोमोदाची तो खाइसा ए इकिमास, साथीसँग कम्पनीतिर जान्छु। त्यस्तै गरी 7 नम्बरमा छ तोको अर्थ। तोको अर्थ र भन्ने कुरामा चाहिँ हामी प्रयोग कसरी गर्छौँ त भन्ने कुरा यहाँ दिएको छ। दुई वा दुईभन्दा बढीको कुरामा चाहिँ यसको प्रयोग हुन्छ यो तोको अर्थ होइन। र दोयोबी तो निचियोबी वा यासुमी देश। दोयोबी तो निचियोबी वा यासुमी देश। यो भनेको के हो त? शनिबार र आइतबार बिदा हो। शनिबार र आइतबार चाहिँ के हो त? बिदा हो। यो दुईवटा दिन चाहिँ बिदा छ नि त होइन। दुईवटा कुरा भन्दा बढीको कुरामा चाहिँ के भयो त? दुई वा दुईभन्दा बढीको कुरामा चाहिँ यो तो पार्टिकलको प्रयोग भयो। शनिबार र आइतबार होइन, भोलि र पर्सि होइन, त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ हामीले यो तोको प्रयोग गरिन्छ होइन। शिक्षक र विद्यार्थी होइन, राम र हरि, यस्तो यस्तो कुरामा चाहिँ हामीले रको प्रयोग गरिन्छ। कतिको बुझ्नु भएको छ कमेन्ट गर्नु होला। Thank you for watching this video. Like, comment, subscribe गर्न नभुल्नु होला। Thank you so much. Arigatou gozaimasu.